सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि पनि यहाँ यो चिन्डे डाँडा जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ त्यहाँ म आइपुगेको छु। आज विशेष गरी यहाँ टेम्पोररीको लागि शौचालय बन्दैछ। यहाँ शौचालय बनाउनको लागि आज श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ र यो अलि अप्ठ्यारो ठाउँमा शौचालय बनाउने काम भइरहेको छ। आज श्रमदाताहरू धेरै हुनुहुन्न, केही श्रमदाताहरू मात्रै आउनुभएको छ, 30-35 जना जति हुनुहुन्छ। त्यसैले यहाँ शौचालय बनाउनको लागि मात्रै यहाँ आउनुभएको छ भने यो डाँडामाथि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल हो खास, तर पनि यो बाटोभन्दा मुनितिर यो बाटो रहेको छ। यो यतातिर यो पल्लोपट्टि जाने बाटो बनाइएको हो र यो एरिया चाहिँ निकै ठुलो एरिया छ। यो तल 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 हुँदै यो तलको बाँसघारी हुँदै यो बाटो रहेको छ। यस्तो एरिया निकै ठुलो रहेको छ र आज यो छेउमा शौचालय बनाउनको लागि तयारी गरिराख्नु भएको छ। दर्शकवृन्द, हेर्दा हेर्दै टोयलेटको काम सकिन लागिरहेको छ। निकै सम्म भइसकेको छ अघिभन्दा केही समय अगाडिबाट बिहानबाट गर्दै गरेको यो काम आज बिहानबाट सुरु गरेको यो निरन्तर रूपमा गर्दै जाँदाखेरि नहुने कुरा केही पनि छैन र लगभग लगभग सकिँदै आइरहेको छ। टेम्पोररी शौचालयको लागि यो काम गरिराख्नु भएको छ। के यो के बनाउनु भयो यो?
यो टेम्परेरी टोइलेट हो श्रमदाताहरूको।
यो चाहिँ गडै गडै आयो।
ए यो भरे गर्दैछ स्टेप फुर्किलो।
अनि यो हुन्छ त, यो भत्किँदैन?
यो टेम्परेरी हो, तपाईँको धेरै भनेको 4-5 महिनाको लागि यो हाम्रो स्लम भिलेज नबनिन्जेलको लागि हो।
ए
यसलाई हामी अलिकति कम्प्याक्ट पनि गर्छौँ, भएन भने ढुङ्गा पनि हाल्छौँ यहाँ।
यसमा
अब पहिलो चरणमा यतिकै छोड्ने, अब हेर्छौँ यसको अवस्था, यसले थामेछ भने ठिकै छ, नभए फेरि ढुङ्गा पनि त्यस्तै कि तपाईँको ढुङ्गाको स्टेप बनाउँछ।
ए यो चाहिँ बेस होला होइन?
हजुर, यो बेस हो, यहाँ लाइनमै बन्छ 8वटा जति। त्यहाँदेखि तल्लोपट्टि चाहिँ हाम्रो सेफ्टी रिङ लाउँछ।
ए रिङवाला गोलो गोलो खालको
रिङ कम्तीमा तपाईँको 8 फिट हुन्छ त्यहाँनिर लाइनमै 3वटा पछि 4वटा।
खन्नु त पर्यो होला नि त होइन?
त्यसलाई चाहिँ अब गहिरो खन्नु पर्ने भएको छ, जेसिबीले खन्छ त्यो चाहिँ, किनकि 8 फिट खन्नुपर्ने छ।
जेसिबीले। अनि कहाँदेखि जेसिबी झर्छ त?
अब यसलाई हामी बनाउँछौँ कतै न कतै, तपाईँको उतातिर घुमाएर यसरी ल्याएर हुन्छ कि कतैबाट भएर जेसिबीले आफैले खन्छ, भएन भने यहाँबाट झार्छ फेरि बनाउँछ, किनकि अब त्यहाँ त गर्नु परेछ तपाईँको गहिरो भएर क्या।
ए हो
अब 8 फिट होइन, तपाईँको गहिरो खन्नु त गाह्रै हुन्छ नि त श्रमदाताहरूलाई, खन्नु त खनिन्छ तर समय लाग्छ। अब
श्रमदाताहरू घट्दै घट्दै गएको जस्तो देखिन्छ होइन?
ए होइन नि, आजको
फेरि कारबाहीमा पनि परेको परेकै छ। के?
यो कामको लागि त धेरै भएको हो।
अलि यता फर्किनु।
तपाईँको अहिले हाम्रो यही उसको मात्रै छ नि त, यति नै मात्रै छ। अब भोलि हाम्रो अर्को यो घेराबेरा कार्यक्रम चाहिँ भोलि छ। अब भोलि मैले तल बरा र रामधुनीको साथीहरूलाई बोलाएको छु, टर्न बाई टर्न जस्तो। हामी भोलि अब यस्तो हो, तपाईँ कारबाही भन्ने कुरो त अब
त्यही त, यो केन्द्रीय सदस्य राजेश खिम्दुङको विषयमा सामाजिक सञ्जालमा धेरै आइरहेको छ होइन? खास यो के हो दाइ यो?
यो चाहिँ खास यस्तो हो, हामीले बोलिराख्नु त आवश्यक थिएन, तर पनि एउटा मानवताको हिसाबले होइन, एउटा साथीभाइको हिसाबले, चिनजानको हिसाबले चाहिँ म के भन्न चाहन्छु भने, हजुर यो चाहिँ के भन्छु भने म चाहिँ मान्छे इमान्दार हुनुपर्छ।
एउटै पार्टीमा हुनुहुन्छ तपाईँहरू, त्यही भएर।
पक्कै पनि उहाँहरूले जुन कुरोहरू होइन, जुन हाम्रो चेलीले जुन ब्लेमहरू जुन आरोपहरू लाउनु भएको छ, त्यो चाहिँ मलाई लाग्छ आरोप सत्य के भन्नाले मेरो आकलनमा चाहिँ उहाँहरू दुइटै चाहिँ एकदमै परिपक्व मान्छे हो, उमेरले पनि होइन, व्यवहारले पनि होइन, व्यवहारको हिसाबले र सामाजिक हिसाबले पनि है, सामाजिक हिसाबले उहाँहरू परिपक्व भएको हुनाले चाहिँ अब भर्सको यस्तो कुरो चाहिँ तपाईँहरू उहाँ अहिले के भएको छ र उहाँहरू दुईजनै नाङ्गिएको छ होइन।
आरोप हो अथवा सत्य हो त्यो पछि बाँकी नै छ होइन? बच्चा होइन।
तैँले म एउटाले म तँलाई नङ्ग्याउँछु भन्दा उसलाई आफू पनि नङ्गेको थाहा पाइरहेको छैन होइन।
दुवैजनालाई फाइदा छैन।
त्यो हिसाबले चाहिँ उहाँहरू दुईजनै नाङ्गिएको छ, जसले सुरु गरे पनि होइन। अरू किनकि हामी तपाईँ हामी जति नै राम्रो काम भगवान्को त अब दुश्मन हुन्छ सधैँभरि, हामी त मानव हो होइन। त्यो हिसाबले हामी तपाईँ हामी सबैको दुश्मन हुन्छ। तर यो चाहिँ कस्तो भने उहाँ दुवैजनाले दुश्मन हँसाउने काम गर्नुभइरहेको छ होइन। अब म चाहिँ एज अ नेपाली एज अ होइन, यो कुरा त उहाँले बसेरै क्या, मैले भनेँ नि उहाँले चाहिँ तँलाई पख भन्दाखेरि होइन आफै पनि चाहिँ अब धरातलदेखि चाहिँ होइन चिप्लिएर चाहिँ एकदमै अब रसातलमा चाहिँ आइसक्नु भएको छ।
खास कुरा के हो उहाँहरूलाई जानुन् होइन।
अझै पनि बेला छ होइन, यसलाई चाहिँ उहाँले चाहिँ सम्हालेर उहाँले चाहिँ एउटा साँचो मनले चाहिँ होइन मन्थन
के हो त्यो कुरा होइन, साँचो सत्य के हो त?
गरेर तपाईँहरूले चाहिँ किनारा लाउँदै राम्रो हुन्छ जस्तो लाग्छ दुवैजनाको भलोको लागि।
तर श्रम संस्कृति पार्टीलाई घाटा त छ नि होइन, फाइदा त छैन पक्कै पनि।
यस्तो हो तपाईँको अब विरोधीले बोल्ने मौका चाहिँ अवश्य पनि पाएको छ होइन। नभए यो चाहिँ सायद मैले थाहा पाएअनुसार यो चाहिँ उहाँहरू श्रम संस्कृतिमा महिला चेली चाहिँ थाहा भएन, तर हाम्रो साथीहरू चाहिँ अलिकति पार्टी जन्मिनुभन्दा धेरै अगाडिको होइन कुरोहरू
अगाडिदेखि राजनीति गरिरहेको मान्छे
रहेछ। त्यो हिसाबले चाहिँ म चाहिँ के चाहिँ हामीलाई के भन्ने छुट छ भने अब यो पार्टीमा आएदेखि बाद र पनि फेरि हाम्रो सम्पित अध्यक्षज्यूले होइन कारवाही गरिसक्नुभयो, यो चाहिँ एकदमै सराहनीय छ होइन।
गरिसक्नु भयो।
सबैले यसमा त एप्रिसिएट गर्नुपर्छ, किनकि यो त राष्ट्रिय पार्टी हो नि त होइन। नेपालको कुना काप्चामा चाहिँ कहाँ कसले के गर्छ, हाम्रै साथीभाइले पनि त्यो गरे त गरे, तर त्यसलाई चाहिँ पार्टीले कुन दृष्टिले हेर्छ भन्ने कुरो इम्पोर्टेन्ट हो क्या होइन। अनि उहाँले चाहिँ जब फोहोर छ भन्ने थाहा पाउनु भयो त्यहाँपछि त उहाँले चटक्कै होइन निकालेर चाहिँ त्यो भनौँ न एउटा कुहिएको आलु अहिलेलाई सम्झौँ होइन, के हुन्छ भोलि त तथ्य प्रमाणले उहाँले होइन कारबाही एकजनालाई चाहिँ सदस्यतै नरहने गरी र हाम्रो राजेश भाइलाई चाहिँ एउटा चाहिँ अब यो प्रमाणहरू होइन सत्य तथ्य पत्ता लगाएर किराना नभइन्जेलसम्म भन्नुभएको छ।
फेसबुकबाटै कारबाही गरिसक्नुभयो दुवैजनालाई। न
यो त एकदमै उहाँले सोची सम्झी होइन एउटा वैज्ञानिक हिसाबले चाहिँ गर्नुभएको छ। उहाँले चाहिँ यो त यस्तो भनेर पनि होइन तँलाई लु आजदेखि सम्पूर्ण पनि भनेको छैन होइन अध्यक्षज्यूले, किनकि उहाँले पनि वेट एन्ड सी होइन, हेरौँ सत्य तथ्य के रहेछ त भनेर उहाँले चाहिँ अहिले तत्कालको लागि मात्रै चाहिँ उहाँले चाहिँ पार्टीबाट चाहिँ यो जुन पनि उहाँको जिम्मेवारीबाट मात्रै उहाँले चाहिँ टाढा राख्नुभएको हो। भोलि यदि सत्य तथ्यले प्रमाणित गरेन र उहाँ चाहिँ निर्दोष भयो भने चाहिँ फेरि उहाँ चाहिँ ब्याक टु होइन अटोमेटिकली उहाँ चाहिँ ब्याक टु हाम्रो पार्टीमा हुन्छ। र हामी सम्पूर्ण अरू साथीभाइहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँ हामीले एकदमै होसियारीपूर्वक होइन बोल्नुपर्छ, हिँड्नुपर्छ, चल्नुपर्छ। कहिलेकाहीँ यो पुरानो घाउहरू पनि कोट्यायो भने त्यो बल्झिन्छ क्या, हुनसक्छ सबैको पुरानो घाउहरू, तर त्यो घाउलाई नकोट्याऊँ होइन। कसैले कोट्याएको छ भने अब त्यतातिर चाहिँ नलागौँ होइन। त्यसलाई चाहिँ त्यतिकै देखे नदेखे जस्तो गरेपछि त्यो कहिलेकाहीँ त्यो त्यतिकै पनि बिलाएर जान्छ क्या, त्यतिकै पनि साम्य भएर जान्छ। त्यही भन्न चाहन्छु हामी सम्पूर्णलाई। र हाम्रो राजेश भाइलाई चाहिँ म के भन्न चाहन्छु भने हरेस नखानु होला होइन। यदि तपाईँ सत्यतामा सत्यको बाटोमा हुनुहुन्छ भने अवश्य तपाईँको होइन तपाईँलाई न्याय दिन्छ होइन।
न्याय पाउँछ।
यहाँ हामी सुम्निमा पारुहाङको चाहिँ अब प्रतिमा ठाउँबाट चाहिँ हामी बोलिरहेछौँ हामीले होइन।
कानुन छ नेपालमा होइन।
कानुन अवश्य पनि छ, कानुन तपाईँले आफ्नो सबुत प्रमाणहरू चाहिँ होइन तयारी अवस्थामा राख्नु होला भोलि, किनकि अदालतले त कानुनले त तपाईँको सत्य तथ्य प्रमाण माग्छ होइन। अब बोली भन्दा हुन त अहिले अब यो भिडियोहरूलाई पनि प्रमाण होइन, फोटोहरूलाई पनि प्रमाणै सोधिन्छ, ती कुराहरू चाहिँ भेला पारेर राख्नु होला भन्न चाहन्छु।
त्यो केही दिन अगाडि पनि केन्द्रीय सदस्य नै होइन ड्युटीमा रहेका के अरे हाम्रो ट्राफिक प्रहरीलाई पनि हातपात गरेको, अनि उतातिर अहिले कारबाहीमै हुनुहुन्छ होइन। तर उहाँलाई चाहिँ माननीय हर्क साम्पाङले फेसबुकबाट कारबाही गर्नु भएको छैन, तर खिम्दुङ र हाम्रो उसलाई त्यो बहिनीलाई चाहिँ कारबाही गरेको छ भन्ने कुराहरू छ क्या।
म यस्तो हो, तपाईँको के चाहिँ हो भने नि दुईवटाको प्रकृति फरक छ क्या। अब म सोम भाइको बारेमा चाहिँ के भन्नु छ भने उहाँ एकदमै शालीन मान्छे, हामी त दार्चुलामा धेरै सङ्गत गरेको, सँगै काम गरेको होइन, शालीन व्यक्तित्वको मान्छे, शालीन मान्छे होइन, काम गर्दा पनि सबैलाई हँसाएर होइन, सबैसँग चाहिँ मिजासिलो एकदमै त्यो खालको त रूप त 0% थिएन क्या। म आफै चाहिँ सोम राईलाई चाहिँ यस्तो यस्तो चाहिँ कसुरमा चाहिँ पक्राउ गऱ्यो भन्दा छक्क पऱ्यो क्या। अनि लास्टमा त भिडियो पनि देखियो। अब यसमा त हामीले डिफेन्स गर्ने कुरै छैन होइन, हामीले त किनकि सफाइ दिने ठाउँै छैन।
हो हो हो।
तर उहाँको चाहिँ मैले चिनेको सोम राई चाहिँ त्यस्तो हो।
तर मान्छेको दशा लागेपछि त्यही त भनेको, दशा लागेपछि सुतिरहेको ठाउँमा पनि मान्छे बित्छ होइन।
दार्चुलामा सँगसँगै श्रमदान गर्दा चिनजान भयो एकदम एकअर्काप्रति के हो सोमराई चाहिँ भन्ने कुरा त थाहा पाइसक्नु भएको थियो होइन?
हो नि, एकदमै एकदम तपाईँको व्यवहारिक मिजासिलो भन्यो नि, तपाईँको कामप्रति वफादार होइन, हाम्रो सच्चा श्रमदाता हो कि खासमा भन्ने उहाँ चाहिँ। तर त्यो घटनाले एकदम दुःखी भएको छ। र यो घटनाबाट तपाईँ हामी सम्पूर्ण के चाहिँ शिक्षा लिनुपर्छ भने हामी आवेशमा कहिले आउनु हुँदैन। उहाँको त्यसमा चाहिँ साँच्चै म चाहिँ एउटा इमान्दार भन्नुपर्दा उहाँको गल्ती छ, किनकि उहाँले जब सुरु स्टेजमा रङ वेमा होइन वान वेमा छिरेपछि उहाँले माफ मागेर जो हाम्रो पुलिस अफिसर हुनुहुन्थ्यो होइन, ट्राफिक अफिसर, उहाँलाई चाहिँ बरु आफ्नो दुखेसो पोखेर होइन, म नयाँ मान्छे, म चाहिँ फल्ना फल्ना यसरी होइन भोजपुरबाट आएको, यस्तो हाम्रो कार्यक्रममा मलाई यो कुरो थाहा भएन होइन, अब पहिलोचोटि हिँडेको भनेर उहाँले यदि माफी, म पनि धेरै ठाउँ परेको छु नि, तर मैले चाहिँ आफूले माफी मागेर उहाँहरूलाई चाहिँ अलिकति होइन सम्मान दिएर बोलेर छोडेको छ कि छोड्छ हामीले, किनकि अब यो ट्राफिक प्रहरीलाई सबैलाई एउटै ठाउँमा मुछेर गाली पनि गर्नुहुन्न क्या, हो नि।
नचिन्नु त पाउँछ नि होइन, वान वे नचिन्नु पाउँछ नयाँ मान्छेलाई।
हो, त्यतिखेर अब उहाँले चाहिँ आफूलाई चाहिँ सानो भएर माफी माग्ने, त्यो गल्ती त गरिहाल्यो होइन। अब गल्ती सुधार्ने एउटै उपाय भनेको माफी हो। त्यहाँ गल्ती गऱ्यो भनेर पैसा राखेर त मिल्दैन होइन। तपाईँको कि त रसिद काट्ने भन्ने, ल हजुर रसिद काटिदिनुहोस्, अब के गर्नु भइहाल्यो भन्ने हो।
होइन, रसी काट्ला त फाल्टो कुरा भयो होइन?
तर यसो हेर्दा चाहिँ उहाँले चाहिँ अलिकति एग्रेसिभ नै देखियो। तर यसमा हामी सबैले, म तपाईँलाई एउटा कुरा भन्छु कि यो भेष लाएर हिँडेपछि नि म इभन यहाँ जोडेपछि धेरै कुरा यो टी सर्टले टोपीले सचेत गराउँछ कि मलाई चाहिँ अरूलाई कस्तो लाग्छ भने तपाईँ हामी कहिलेकाहीँ म हिँड्दाखेरि यो जङ्गलको बाटो प्रायः जसो हिँडिराख्दाखेरि अब सर्टहरू लाग्दा पिसाब लाग्दा यसो हेरेर रोक्यो छिर्ने बानी थियो नि त। तर अहिले चाहिँ कस्तो भने कतै मान्छेले आएर भिडियो पो गरिरहेको छ कि होइन, फोटो पो खिचिरहेको छ कि, यो भने त अब अहिले व्यापक छ नि त होइन, श्रम संस्कृतिको हर्क साम्पाङको पार्टीको टी सर्ट भनेर।
हो हो।
अनि त्यो हिसाबले मलाई चाहिँ साँच्चै नै भने यो टी सर्टले धेरै सचेत बनाएको छ। अनि म पनि खासमा एकदमै लडाकुै टाइपको हो क्या, अलिकति उसमै एग्रेसिभ गइहाल्ने। तर अहिले साँच्चै भन्यो भने मलाई झसङ्ग यो कुरा आउँछ कि एक दुईपल्ट आर्गुमेन्ट भएर पनि भयो भने ओहो यहाँ त भरे होइन लफडामा पऱ्यो भने त फेरि यहाँ त ठुलो होइन भाइरल हुन्छ, यो चाहिँ आफ्नो बेइज्जत हुन्छ, हर्क साम्पाङको गराउँछ एकदम।
यो एउटा टी सर्टले पनि सचेत गराउँदो रहेछ होइन?
मलाई चाहिँ त्यस्तो लाग्छ है, अरू साथीहरूलाई पनि तर धेरैलाई लाग्ला। अब हाम्रो साथीहरूसँग कुरो गर्दा उहाँहरूले पनि भन्नुहुन्छ होइन त्यो कुरो चाहिँ। अब मैले
मान्यज्यूले पनि भन्नुहुन्छ नि यो टी सर्ट लगाएपछि यसको इज्जत फाल्टै छ, इज्जत राखेर काम गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन?
हो नि, यो त तपाईँको हाम्रो एउटा चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा मेरुदण्ड हो क्या। यो चाहिँ मैले भनेँ नि अस्ति नै यहाँहरू साथीहरूलाई पनि भनेँ, यो टी सर्टले चाहिँ तपाईँले सही तरिकाले लगाएर सही तरिकाले यसलाई प्रयोग गर्नु, यसले हामीलाई ठुलो मद्दत पनि गर्छ, होइन सम्मान दिन्छ, इज्जत दिन्छ। तर यो लाउने अनि जताततै होइन धुम्रपान गर्ने होइन, अब व्यभिचार गर्ने अनेक गर्ने भयो भने त त्यो त यसले उल्टो फेरि यसले चाहिँ हामीलाई नोक्सान गर्छ क्या।
अनेक थरी बोल्ने अनेक गर्ने होइन?
त्यो भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई। अरू कुरो त त्यसो हामी आफै सचेत हौँ होइन, अरूलाई दोष दिनुभन्दा पनि हाम्रो हो श्रमपिता हर्क साम्पाङज्यूले जहिले भन्नुहुन्छ जति गाली गरोस् हामीले मतलब गर्नु नहुने रहेछ है भाइ।
टी सर्टको इज्जत राखौँ।
त्यो हामीले त्यसले गाली गर्छ, हामीले अलिकति गाली गर्यो त्यसले 10वटा गाली दिन्छ होइन। अनि त्यसो गर्दा भरे के हुन्छ भने हाम्रो बेइज्जत हुन्छ, त्यो को हो को हो फेरि। त्यो हिसाबले मैले अहिले पनि कमेन्टमा नि केही तपाईँको होइन सामान्य एउटा साथीभाइ छ भने उहाँलाई उ गर्ने, नभए त्यो विरोधीको यसो हेऱ्यो विरोधी पाराको यो विरोधी हो है भन्ने थाहा पाएपछि उसलाई चाहिँ बरु नेग्लिजेन्स क्या, वास्तै नगरिदिने, त्यो गर्ने गरेको छु मैले। र सम्पूर्णलाई म यही सल्लाह दिन चाहन्छु, हामी चाहिँ श्रमदान र कामप्रति फोकस गरौँ, विरोधीले के भन्छ त्यो गर्नु दिउँ है।
त्यो गर्नु दिउँ।
हजुर, हस्, धन्यवाद।
हुन्छ, हस् हस्। सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि पनि यहाँ यो चिण्डे डाँडा जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ त्यहाँ म आइपुगेको छु। आज विशेष गरी यहाँ टेम्पोररीको लागि शौचालय बन्दैछ। यहाँ शौचालय बनाउनको लागि आज श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ र यो अलि अप्ठ्यारो ठाउँमा शौचालय बनाउने काम भइरहेको छ। आज श्रमदाताहरू धेरै हुनुहुन्न, केही श्रमदाताहरू मात्रै आउनुभएको छ, 30-35 जना जति हुनुहुन्छ। त्यसैले यहाँ शौचालय बनाउनको लागि मात्रै यहाँ आउनुभएको छ भने यो डाँडामाथि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल हो खास, तर पनि यो बाटोभन्दा मुनितिर यो बाटो रहेको छ। यो यतातिर यो पल्लोपट्टि जाने बाटो बनाइएको हो र यो एरिया चाहिँ निकै ठुलो एरिया छ। यो तल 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 हुँदै यो तलको बाँसघारी हुँदै यो बाटो रहेको छ। यस्तो एरिया निकै ठुलो रहेको छ र आज यो छेउमा शौचालय बनाउनको लागि तयारी गरिराख्नु भएको छ।